नमस्कार, म किशोर राई, धरान उपमहानगरपालिका वार्ड नम्बर 4 मनुवाटार टोल विकास संस्थाको अध्यक्ष भएको नाताले टोल विकास संस्था भनेको के हो, टोल विकास संस्था किन गठन गर्नु पर्यो र टोल विकास संस्थाले के काम गर्छ भन्ने बारेमा केही जानकारीको लागि टोल विकास संस्था सम्बन्धी छोटो कुराहरू राख्न गइरहेको छु। टोल विकास संस्था नेपालको सम्पूर्ण स्थानीय निकायहरूमा, स्थानीय पालिकाहरूमा गठन गरिएको छ। यो टोल विकास संस्थालाई नगरपालिकाहरूमा टोल विकास संस्था भनिन्छ भने गाउँपालिकाहरूमा यसलाई सामुदायिक संस्था भनिन्छ। टोल विकास संस्थालाई अङ्ग्रेजीमा टिएलओ भनिन्छ। टिएलओ को full form toll level organisation हुन्छ। यसलाई सिधै नेपालीमा ट्रान्सलेट गर्दा टोल तहको सङ्गठन भन्ने कुरा बुझिन्छ। तर हामीले टोल तहको सङ्गठन नभनेर टोल विकास संस्था भन्छौँ, किनभने कतिपय कुराहरू अङ्ग्रेजीलाई नेपालीमा र नेपालीमा अङ्ग्रेजीमा सिधै ट्रान्सलेट हुँदैन। त्यसैले गर्दा हामीले टोल तहको सङ्गठन नभनेर टोल विकास संस्था भन्छौँ। अब रह्यो टोल विकास संस्था किन गठन गर्नु पर्यो, यसले के काम गर्छ भन्ने सम्बन्धमा छोटो जानकारी राख्दछु। सामुदायिक प्रयासमा टोल बस्तीको आर्थिक, सामाजिक, संस्थागत विकास र सुशासन प्रवर्धन गर्ने उद्देश्यले नगरका बस्तीहरूमा निश्चित भौगोलिक क्षेत्रभित्र रहेका सम्पूर्ण घरधुरीहरूले समेटेर वा कम्तीमा पनि 80% घरधुरीहरूले समेटेर गठन गरिने संस्थालाई नै टोल विकास संस्था भनिन्छ, जसले टोल बस्तीभित्रका स्रोत साधनहरूलाई जुटाएर टोल बस्तीभित्रका स्रोत साधनहरूलाई उपयोग गरेर टोल बस्तीहरूको, टोलवासीहरूको जीवन स्तर उकास्ने र टोल बस्तीको विकास गर्ने काम गर्दछ। यो संस्था कुनै राजनीतिक पार्टी वा दलसँग सम्बन्धित नभएर यो विशुद्ध, स्वतन्त्र, निष्पक्ष र सेवामूलक सामाजिक संस्था हो। यो नेपाल सरकारको प्रशासनिक संयन्त्र अन्तर्गत रहेको संस्था हो। यो संस्था किन गठन गर्नु पर्यो भने वाडाभित्रका जनप्रतिनिधिहरूलाई ती वाडाभित्रका टोल बस्तीभित्रका सम्पूर्ण कुराहरू जानकारी नहुन सक्छ, थाहा नहुन सक्छ। त्यसैले गर्दा यो टोल विकास संस्थाको गठन गर्नु परेको हो। यो टोल विकास संस्था स्थानीय निकाय वा वाडा कार्यालयको मातहतमा र वडा कार्यालयको सहयोगीको रूपमा काम गर्ने संस्था हो। यसले टोल बस्तीभित्रको स्रोत साधनलाई जुटाएर टोलवासीको जीवन उकास्ने, टोल बस्तीको विकास गर्नुको साथसाथै यसले टोल बस्तीभित्र भएका सामान्य घटनाहरू वा सामान्य झैझगडा, वादविवाद आदि समस्याहरूलाई चाहिँ समाधान गर्ने काम गर्दछ र टोल विकास संस्थाले समाधान गर्न नसकेको जुन समस्याहरू हुन्छन् ती समस्याहरू सम्बन्धित निकाय वा वडा कार्यालयलाई सिफारिस गर्ने काम गर्दछ। यो टोल विकास संस्था कहिलेदेखि नेपालमा लागू भयो, कहिलेदेखि गठन गरियो भन्ने सम्बन्धमा सङ्घीय मामिला मन्त्रालयबाट 2073 सालमा परिपत्र भएअनुसार धरान उपमहानगरपालिकाको हकमा धरान उपमहानगरपालिकाको कार्यपालिकाले 2075 साल वैशाख 12 गते स्वीकृति गरी 2073 साल वैशाख 26 गते प्रमाणीकरण गरी लागू गरेको हो। अहिलेसम्म धरान उपमहानगरपालिकामा 240वटा टोल विकास संस्थाहरू रहेका छन्, जसमध्ये धरान उपमहानगरपालिकाको 4 नम्बर वडामा हाल 17वटा टोल विकास संस्थाहरू कार्यरत छन्। जसमध्ये मनोटारको हकमा कुरा गर्दाखेरि मनोटार टोल विकास संस्थाको स्थापना 2080 सालमा भएको हो। हुन त टोल विकास संस्था मनोटार पहिलेदेखि नै कार्यरत थियो, तर दर्ता भएको थिएन। 2080 सालमा दर्ता भएको हुनाले स्थापना दिवस 2080 साल नै मानिएको छ र मनोटार टोल विकास संस्थाको दर्ता नम्बर 130 रहेको छ र दर्ता मिति आर्थिक वर्ष 2080-81 रहेको छ। यही छोटो टोल विकास संस्थाको जानकारीको साथसाथै आजलाई बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।